त्यो अहिले हाँसेर नाचेको भोलि त्यो कुहिएर सडेर मर्नु छ। नपुग्या भए पनि हो त नि भन्नु। सम्पत्ति टनाटन छ, आफ्नै सम्पत्ति आधा बेच्ने हो भने 3 पुस्तालाई खान पुग्छ, तै पनि छोरो छोरी बेचिराखेका छन् विदेशमा। किन यहाँ आफ्नै आमाको कपडा धुन धौ हुने, यहाँ आफ्नो बाबालाई भात पकाएर खुवाउन धौ हुने, छोरी चाहिँ विदेशमा गएर भाँडा माझ्न उसको रहर रहर छ, गद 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 गद, ए त्यस्तो छ त। त्यो आधा त बसिसकेको छ है। त्यो विदेश भन्ने त्यो ऐजहरू पलाएको छ नि अहिले गाउँठाउँतिर। त्यो भएको हुनाले त्यो धनले कसलाई सुख दियो? धनले कसैलाई सुख दिएन। धन जोसँग छ त्यसलाई धेरै पिर छ, हुनेलाई पिर छ, नहुनेलाई भन्दा नहुनेलाई छैन भन्ने त छ है। हुनेलाई यो लैदिने हो कि त्यसले ब्याज दिन्न कि, हे भगवान् त्यसले लएर खाइदियो खाइदियो खाइदियो, मर्ने बेलामा नि होइन त्यो त्यति ब्याज ल्याउन छ सम्झेछ है। भएभरिको करोडपतिले मर्ने बेला के भन्थ्यो अरे भन्दा मैरोमा लगेर सुताएछन् अरे, ए बा के छ अन्तिम इच्छा भन्नुहोस् त भन्ने बेलामा यसो आँखा खोले जस्तो गरे लामो सास तान्दै भनेछन् अरे, अन्तिम पटक शब्द बोल्ने बेलामा गोदान गर्नुपर्छ, अन्तिममा बा मर्ने बेलामा बैतरणी इत्यादि गाईदान गर्नुपर्छ भनेर लिएर आएका अरे। त्यो गाईले कुचो खाइदिया रहेछ। ए बाबु त्यो 50 रुपियाँको कुचो गाईले खाइदियो भनेर मरेछन् बुढो। अब भएभरिका करोडौँका सम्पत्ति कहाँ गए कहाँ गए, आफै मरेर जाने बेला 50 रुपियाँ कुचो खाइदियो भन्थे अरे। लोभले मान्छेलाई त्यस्तो भएछ। त्यो भएको हुनाले के गर्नु त भन्दा यो मेरो यो तेरो नभन्नु, जति छ आनन्द, जति प्राप्त छ, जति आफूलाई प्राप्त छ त्यति पर्याप्त छ, बुझ्नुभयो? यति छ ठिकै छ भनेर मन बुझाउनु। हरि धन सम्पत्ति यो मेरो नभन, मरेपछि ए लैजान्छौ नठान, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
यो मेरो नभन मरेपछि लैजान्छु नठान, एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हो पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जय हो
नाचौँ न हो
हरि बोल।
धन सम्पत्ति छोडेरै जाने हो पुण्य गरी, साथैमा लाने हो एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छोडेरै जाने हो पुण्य गरी, साथैमा लाने हो एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हो पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हो सबैजना नाचौँ, ताली सेवा गरौँ। हरि फुल झैँ ओइली जाने यो जीवन धन सम्पत्ति, यो मेरो नभन एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
जय हो
जाने यो जीवन धन सम्पत्ति, यो मेरो नभन एक दिन मरिन्छ पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हो पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हो
जय हो गोविन्द भगवानको। सबैले हात माथि गरेर ताली बजाउनु। हरि बोल।
हो संसार छोड्नु नै पर्छ छोरा नाति, कसले पो के गर्छ एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छोड्नु नै पर्छ छोरा नाति, कसले पो के गर्छ एक दिन मरिन्छ, हो पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हो पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हरि हरि नाम जपेर पार तरिन्छ, हरि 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 नाम जपेर पार तरिन्छ।
बोलो राधा कृष्ण भगवान को, सच्चिदानंद भगवान को, आनंद गंध भगवान को। समादरणीय भगवत भक्तजनहरू, आज हामी शिव महापुराणको 13औं दिनको यो सन्ध्या सत्रमा हामी यहाँ प्रवेश भइसकेका छौँ। आजको यो 13औं दिनको सन्ध्या सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साना साना नानी बाबु तथा सबैलाई म आयोजकको तर्फबाट हृदयबाट सम्मान तथा हजुरलाई यो दिव्य प्राङ्गणमा म स्वागत गर्दछु, अभिवादन गर्दछु। र आजको यो सत्रमा सबैभन्दा पहिले म आजको अतिथिज्यूहरूलाई आसन ग्रहण गर्ने क्रमलाई कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आजको अतिथिको रूपमा अत्यन्तै धार्मिक व्यक्तित्व, समाजसेवी, धार्मिक, आध्यात्मिक, व्यवसायी, त्यसै गरी यो कार्यक्रम गुरुहरूले अत्यन्तै राम्रो लिएर आउनुभएछ। मलाई त धेरै खुसी लाग्यो यो कार्यक्रम यसरी गर्न, यसरी यो लमैमा हामीले यो देख्न पाउँदा साँच्चै नै हाम्रा पितृहरूले पनि माथिबाट हेर्दैछन् भने पनि धेरै खुसी हुन्छन्। उहाँले बडा श्रद्धाका भावका साथ हामीसँग धेरै समय बातचित पनि गर्नुभएको छ र उहाँले के गर्नुभएको छ भने हामीलाई सम्पूर्ण 5 दिनको गुरुहरूको भोजन, जल, पानी जे जे आवश्यक पर्दछ, बिहानबाट बेलुकैसम्मका दुध, दही, घिउ, चिनी, चियापत्ती के के चाहिन्छ हामीलाई जीवनमा बिहानदेखि बेलुकासम्मको उहाँले 5 दिनका पूर्ण व्यवस्था गर्नुपर्ने भएको छ। अनि अझै पनि केही कमी छ भने भन्नु है गुरु भनेर बिचमा फोन पनि गरिरहनुहुन्छ हामीलाई। 3-4 चोटि दिनमा उहाँले फोन गर्नुहुन्छ, बा मबाट केही कमी हुन्छ कि, मैले यसरी ब्राह्मण भोजन गराउँछु भनेर भनेको छु, कुनै पनि चिज कमी भयो भने त्यो पूर्ण नहोला भनेर उहाँले बिचमा फोन पनि गरिरहनुहुन्छ। अत्यन्तै आध्यात्मिक व्यक्ति हुनुहुन्छ जो हामी बिचमा यहाँ उपस्थित रहनुभएको छ। आजको हाम्रो प्रमुख अतिथिको रूपमा उहाँ हुनुहुन्छ आदरणीय श्री रामबहादुर केसी। सबैले जोरदार ताली बजाएर सम्मान गरौँ रामबहादुर केसीज्यूलाई। कृपया अगाडि आएर आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु आदरणीय रामबहादुर केसी। त्यसै गरी अतिथिको रूपमा हुनुहुन्छ श्रीमती लीला केसीज्यू। जोरदार तालीले सम्मान गरौँ लीला केसी। श्रीमती हुनुहुन्छ उहाँको लीला केसीज्यू। यहाँ आउनुभएको छ भने दुईजना सँगसँगै आइदिनु होला अगाडि है। र आदरणीय सज्जन, भगवानको यो दिव्य धाम, भगवानको विशेष कथा प्रवचनको कार्यक्रममा हामी बिचमा अतिथिको रूपमा आउनुभएको छ आदर्श माध्यमिक विद्यालय देवपुरका प्रधान अध्यापकज्यू हुनुहुन्छ आदरणीय श्री कुलचन्द्र पौडेलज्यू। कुलचन्द्र पौडेल, जोरदार तालीले सम्मान गरौँ उहाँलाई। अगाडि आएर आजको अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रा अतिथिज्यूहरूलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। अगाडि भनेको यो मञ्चमा यहाँ मासतिरपट्टि आइदिनु होला। त्यसै गरी हामी आज 13औं दिनको सन्ध्याकालीन सत्रमा उपस्थित रहेका छौँ र हामीलाई अघि भर्खरै पूनम हार्डवेयरका पूर्व सञ्चालिका आदरणीय श्री अन्जु श्रेष्ठज्यूबाट आफ्ना पितृ उद्धारको निमित्त पितृहरूलाई स्मरण गर्दै 10 कार्टुन पानी तथा उहाँले ड्राइगन फलफुलहरू यहाँनिर हामीलाई ब्राह्मण भोजको लागि उपलब्ध गराउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ अन्जु श्रेष्ठ तथा उहाँका सम्पूर्ण परिवारलाई। भगवान आराध्य देव बाबा पशुपतिनाथको असीम कृपा रहोस्, आशीर्वाद रहोस्। हामी उहाँका लागि कामना गर्दछौँ। उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस् भनी हामी विशेष कामना गर्दछौँ। उहाँले के पनि भन्नुभएको छ भने, मैले सोधेँ दिदी अस्ति पनि आउनुभयो हजुर, आज जलहरू फलफुलहरू पनि लिएर यसरी दान गरिरहनु भएको छ। दुबोको माला त हामीले लाउनुपर्छ है दिदी, दुबोको माला लाएर लमही बजार एकचोटि घुम्नुपर्छ भनेको होइन, म सोच्दैछु, त्यो पनि गरिहाल्छु, चिन्ता नलिनु भन्नुभएको छ है। जोरदार तालीले सम्मान गरौँ अन्जु श्रेष्ठ दिदीलाई, जय जे होस्। त्यसै गरी आफ्नो श्रद्धा भक्ति भावनाका साथ हामीलाई राजकुमार चौधरी, शिवकुमार चौधरी, छोरा बुहारी मधुकर चौधरी, उपासना चौधरी, लमही गोरक्ष टोलदेखि भगवानलाई दीप बाल्नको लागि तिलको तेल, धूप बाती उहाँले अर्पण गर्नुभएको छ। म भोलि गुरु ग्रह शान्ति गर्न आउँछु, भोलि नै म रसिद पनि काट्छु, अनि मात्रै मलाई बोलाउनु है भन्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ चौधरी परिवारलाई। उहाँको सुख शान्ति समृद्धिको हामी भगवानसँग यही कामना गर्दछौँ, प्रार्थना गर्दछौँ। त्यसै गरी आदरणीय सज्जन, भगवानको यो दिव्य धाम, भगवानको यो विशेष कथामा यहाँ विभिन्न ठाउँदेखि बडा श्रद्धा भावका साथ हामीलाई दान अर्पण गर्नुभएको छ। वास्तवमा यो दान भनेको अत्यन्तै आफ्नो लागि दान रहन्छ। दान भनेको आफ्ना हातदेखि आफैले गएर गरौँ भने त्योभन्दा ठुलो दान अरू केही पनि हुँदैन। तसर्थ यो थोरै थोरै गरेको दान हामीलाई थाहा हुन्न, हामीले गरेको। विभिन्न हामी मठ मन्दिर जान्छौँ, यस्ता धर्मालय तीर्थालयमा गएर हामीले जुन दान गर्छौँ हामीले बिर्सिन्छौँ। वास्तवमा दान गरेको बिर्सिनै पर्दछ, सम्झिनु हुँदैन दान गरेको। अरूको लिएको सम्झिनु अरे, तर दिएको कहिले नसम्झिनु अरे। किनभने जो दान दिने छ, जो दिनेवाला छ, ऊ सधैँ देवता कहलाउँछ। जो दिनेवाला हो सधैँ देवता हुन्छ। त्यसर्थ यो दान भनेको आफ्नो लागि हो। त्यो दान हामीलाई कहिले काम लाग्छ हेर्नुहोस्, थोरै थोरै गरेको दान कहिले काम लाग्छ भने यो जुन शरीर छ, यो शरीरभित्र हामीले एउटा आत्मा लिएर हिँडेका छौँ। जब यो आत्मा यो शरीरलाई छोडेर जानेछ, यो शरीर जब पृथ्वीमा ढल्नेछ, तब त्यो आत्मा कहाँ जान्छ सबभन्दा सुरुमा भने हाम्रो कर्म भएठाउँ पुग्दछ। र हामीले जस्तो कर्म गरेका छौँ त्यस्तै प्रकारको बाटो हामीलाई प्रदान हुनेछ, प्राप्त गर्दछ। तसर्थ आफूले सक्दै आफूले जान्दैखेरि दान गर्यो भने त्यो सधैँ आफ्नो लागि हुन्छ। दान दिएर यो संसारमा कोही पनि गरिब भएको छैन सज्जन। दान दिएर गरिब भएको अहिले एउटा व्यक्ति पनि पाउनुहुन्न हजुरले। तसर्थ जति दान गर्नुहुन्छ उति दान भगवानको आशीर्वादले बढेर जाँदछ। भनाइ पनि छ, हामीले जति कमाइ छ कमाइको 10% हामीले दान गर्नुपर्दछ। यो त केवल हाम्रो धर्ममा मात्रै नभएर विभिन्न धर्ममा पनि छ, हामीले सुन्दै आएका छौँ। तसर्थ हामीले त्यो 10% दान गऱ्यौँ भने हाम्रो कर्म पनि शुद्धि हुन्छ, हाम्रो धन पनि शुद्धि हुन्छ, अनि हाम्रो आत्मा पनि शुद्धि हुन्छ। तसर्थ जति सकिन्छ हामीले आफ्नो तर्फबाट, आफ्ना नामबाट, आफ्ना पितृहरूको लागि दान गऱ्यौँ भने त्यो सधैँभरि अक्षय पुण्य प्राप्त हुन्छ। दानको पनि समय रहन्छ, कुन समयमा दिँदा त्यो दानले अक्षय प्राप्त हुन्छ। जब यस्ता महापुराण जो एक महिना सङ्कल्प लिएर गुरुदेवले तिल जौ हातमा सङ्कल्प लिएर यहाँ सङ्कल्प गर्नुभएको छ। यहाँ धेरै व्यक्तिहरूले भन्नुहुन्छ अहिले बृहस्पति अस्त छ, यो बृहस्पति अस्तमा त दान गर्नु हुँदैन अरे, यस्तो कर्म गर्नु हुँदैन अरे भन्ने पनि हामीले हिजो अस्तिदेखि अलिअलि सुन्यौँ। र एउटा कुरो हामीले के बुझ्नु पर्दछ भने जब बृहस्पति अस्त भए पछाडि गरिएका कर्म हामीले गर्नु हुँदैन। बृहस्पति हुँदैखेरि गरेको कर्म, यो सङ्कल्प गरेको छ हामीले, यो गुरु अस्त नभइकन गरिएको यो सङ्कल्प हो। तसर्थ हामीले यहाँ अखण्ड दीप बालेका छौँ, त्यस दिनदेखि अखण्डै रूपले निभेको छैन अहिलेसम्म, हामीले त्यसलाई रक्षा गर्दै आएका छौँ। त्यही दीपको आगोद्वारा, त्यही दीपको अग्निद्वारा हामी हवन कुण्ड बनाएर त्यहाँ हवन पनि गर्नेछौँ। र यो बिचमा गरेको यज्ञ होइन, हामीले सबैले बुझ्नु पर्दछ। यो अगाडि नै हिजो अस्ति भर्खरै केही दिन समय अगाडि पुरुषोत्तम मासमा पनि के धाममा भएको थियो यज्ञ, होइन गुरुदेव? उहाँ पनि त्यस्तै यज्ञ भएको थियो। उहाँले पनि अगाडि नै सङ्कल्प गरेर उहाँले गर्नुभयो। एक महिनासम्म त्यो यज्ञ भयो भने यस्ता यज्ञ विभिन्न ठाउँमा हुन्छन्। तसर्थ त्यो मनमा दोभाव नराख्नुहोला। तसर्थ सबैले यो बेलामा आफ्ना एक दिन घरमा ग्रह शान्ति गर्नु पर्यो भने कति धेरै ठुलो खर्च आउँदछ, आफन्तजन बोलाउनु पर्यो, सबै सामग्री तयार गर्नु पर्यो। यहाँ त गुरुदेवले के गर्नुभयो, सबैले गर्न पाउन्। आज सबैसँग पैसा नहुन सक्छ, तसर्थ त्यस्ता व्यक्तिले पनि आफ्ना छोरा नाति आफ्ना सबैका ग्रह शान्ति सबैका यहाँ गर्न पाउन् भनेर रु 2100 रुपियाँ मात्र राखिदिनु भएको छ। र यस्तो अनि सम्पूर्ण सामग्री पनि यहीँ हुन्छ, ल्याउनु पर्दैन। केही चिज आफूसँग भएका ल्याउनु नभए यहीँ उपलब्ध हामीले गरिदिनुपर्छ भक्तहरूलाई। धेरै सामान लिएर आउनलाई सक्नुहुन्न भनेर उहाँले पनि सबै सामान पनि यहीँ उपलब्ध गरिदिनु भएको छ। यति सरल गरिदिनु भएको छ। र ग्रह शान्ति, रुद्री, महाआरती, एउटा सौभाग्य यो दिव्य आरती आएको छ, महाआरती। यो विशेष आरती हेर्नुहोस्, यो आरती महाआरती यो कहिलेदेखि सुरु भयो हेर्नुहोस् त। यो गङ्गा आरतीको नामले पनि प्रसिद्ध आरती हो। यो आरती सम्पूर्ण पितृहरूको उद्धारको निमित्त। एक समयमा पितृहरूको उद्धार भएन, पितृहरू भड्के भनेर राजा भगीरथले ठुलो तपस्या गर्नुभयो। भगीरथले मात्रै नभएर उहाँका दुई पुस्ता अगाडिका बुवा हजुरबाले तपस्या गर्दै गरे बित्नुभयो, त्यो पूर्ण भएन। तर त्यो पूर्ण भयो कहिले भन्दा जब भगीरथ राजाले तपस्या गर्नुभयो अनि भगवती गङ्गा माता अत्यन्तै प्रसन्न भएर दर्शन दिनुभयो। हे भगीरथ, तिमी के चाहन्छौ लो भन। उहाँले भन्नुभयो, यी सारा आज ब्रह्माण्डमा यी पितृहरू अकाल भएर मरेका छन्, यी पितृहरूले मुक्ति पाएका छैनन्। यी पितृ मुक्ति हेतु हजुरले यो पृथ्वीमा, यो धराधाममा हजुरले अवतरण लिनु पर्यो, अवतार लिनु पर्यो माता भनेर उनको यो पुकार सुनेर जब भगवतीले भनिन्, हे भगीरथ, म यो पृथ्वीमा त अवतार लिन्छु, तर यो पृथ्वीले मलाई धान्न सक्दिनन्, अब के गर्ने भन्दा त्यो कुरा मन्थन हुँदै जाँदाखेरि भगवान शङ्करले के भन्नुभयो, हे गङ्गे, तिमी चिन्ता नगर, म तिमीलाई जटामा यहाँनिर धारण गर्नेछु, मेरो जटाबाट अनि तिमी पृथ्वीमा जानु भनेर भनिदिनु भयो भगवान शङ्करले। अनि त्यसै गरी भगवान शङ्करको जटामा गङ्गा आएर वास गर्नुभयो, त्यहाँ अवतरण हुनुभयो। त्यस पछाडि भगवती हाम्रो जमिन यो धरातलमा आउनुभयो। त्यस पछाडि सम्पूर्ण पितृहरूको उद्धारको निमित्त यो ठुलो कार्य गरे पछाडि सम्पूर्ण देवी देवताहरू स्वर्गदेखि वैकुण्ठदेखि सबैतिरदेखि सम्पूर्ण देवी देवताहरू इन्द्र, अग्नि, वायु सबै आएर भगवती माता गङ्गाको त्यहाँ आरती गर्न सुरुवात भयो। त्यहाँ आरती गर्नुभयो, भगवानहरूले गङ्गाको आरती गर्नुभयो। जय जय गङ्गे, जय जय गङ्गे, गङ्गे माता की जय जय गर्दै जयकारका साथ आरती भयो। त्यही आरती जुन त्यो दिनमा ती इन्द्रादि देवताहरूले भगवतीलाई गङ्गालाई गरेको आरती, अनि बिस्तारै के भयो, हरिद्वारबाट यो महाआरतीको सुरुवात भयो हरिद्वारमा, अनि गङ्गाको दैनिक आरती सुरुवात भयो। त्यस पछाडि गर्दै गर्दै बनारस हुँदै हुँदै केही समय पश्चात भगवान भोलेनाथकै कृपाले गर्दाखेरि पशुपतिनाथमा सुरु भयो। अनि गर्दै गर्दै उनै शक्ति माताको कृपाले गर्दा अहिले तालबराईमा छ। अहिले हामी सबैले यो महाआरतीको दर्शन पाएका छौँ। हिजो उनै भगवानले आज गङ्गाको आरती के का लागि गरे त? पितृ उद्धारको निमित्त भनेर गरेका थिए र यो यसको विशेष महिमा छ। एक दिनको आरतीका दीप बाल्दाखेरि हामीले जुन लक्ष्यबत्ती बाल्दछौँ घरमा, त्यो लक्ष्यबत्ती बालेको पूर्ण पुण्य यो एक दिनको आरतीको दीप प्रज्वलनले मिल्दछ। तसर्थ यसको अझै पनि धेरै ठुलो महिमा छ। मैले संक्षिप्त हजुरलाई बुझाएँ यो आरती कसरी आएको थियो, यो आरती किन गरिन्छ, किन गरिन्छ। तिनै देवी देवताले सुरुवात गर्नुभएको आरती आज तपाईँहरूले गर्न पाउनुभएको छ आफ्ना नामद्वारा, पितृहरूका नामद्वारा। आज गुरुदेवले यो पवित्र भूमिमा ल्याउनु भएको छ भगवानका कृपाले। हेर्नुहोस् त, आज सबैले आफ्ना पितृहरूका नामद्वारा यो समयमा आरती गरिम्न भने ती स्वर्गवासी, ती वैकुण्ठवासी पितृलोकमा भएका पितृहरूले के भन्लान्? हेर, आज हाम्रा सन्तान छन्, हाम्रो धन सम्पत्ति सबै छ, छोडेर आयौँ, हामी मरेर गयौँ, हाम्रो लागि त्यत्रो आरती आयो तर आरती गरेन भनेर नभन्लान् होला त ती पितृहरूले? आफै सम्झिनु होला। र तपाईँहरूको श्रद्धा हो, भक्ति हो, भावना हो, हामीले वास्तविक कुराहरू हजुरलाई बताइदिने हो। हजुरहरूको श्रद्धा भाव तपाईँहरूमा छ र मलाई लाग्छ प्रत्येक घरबाट, प्रत्येक परिवारबाट एउटा आरती अवश्य पनि गर्नुहुन्छ भन्ने पूर्ण आशा पनि लिएको छु। र आज महाआरतीका कर्ताहरू पनि हुनुहुन्छ, उहाँहरूका नाम वाचन गर्नेछु। आजको महाआरतीमा विशेष कर्ताहरू हुनुहुन्छ जो मेडिकल व्यवसायी लमहीका अध्यक्ष हुनुहुन्छ आदरणीय श्री विष्णु प्रसाद पौडेलज्यू, आमा मायादेवी पौडेलज्यू, छोरा विष्णु पौडेल, बुहारी विष्णु पौडेल, नाति रमेश पौडेल, रबिन पौडेल, नातिनी रबिना पौडेल, ज्येष्ठी नातनी बुहारी सदीक्षा पौडेल तथा सम्पूर्ण पौडेल परिवारले आफ्ना पितृहरूका नामबाट पितृहरूको वैकुण्ठ कामना गर्दै पितृहरूको सम्झनामा आजको महाआरतीका दीप प्रज्वलित गर्नको लागि यहाँ नाम टिपाउनु भएको छ। एकचोटि मायादेवी पौडेल तथा सम्पूर्ण पौडेल परिवारको लागि हामी सबैले जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र म आदरणीय पौडेल परिवारलाई आमा आउनुभएको छ भने कृपया आमालाई अगाडि ल्याएर मञ्चमा ल्याएर गुरुदेवका हातबाट सम्मान गरिदिनु हुन म विष्णु प्रसाद पौडेल, विष्णु पौडेल तथा नाता नातिना सबैलाई म हार्दिक अनुरोध गर्दछु। आमा आउनुभएको छ भने कृपया अगाडि लिएर आइदिनु होला। त्यसै गरी अर्का महाआरतीका कर्ता हुनुहुन्छ लमही 5 निवासी समाजसेवी धार्मिक व्यक्तित्व श्री भीम बहादुर वलीजी हुनुहुन्छ। उहाँले स्वर्गीय बुवा चिरञ्जीवी वलीको सम्झनामा वैकुण्ठ कामनाको गर्दै आमा तारादेवी वली, त्यसै गरी श्रीमती सिर्जना वली, सृजना शर्मा वली, छोरा सन्तोष वली, बुहारी सीता वली, छोरा सुरेश वली, छोरी सङ्गीता वली, नातिनीहरू सोरभी वली, शुभांशी वली, सरस्वती वली तथा सम्पूर्ण वली परिवारले 5555 रुपियाँ जोरदार तालीले सम्मान गरौँ सम्पूर्ण ओली परिवारलाई। भगवानको असीम कृपा रहोस्, उहाँको स्वर्गीय बुवा चिरञ्जीवी वली तथा सम्पूर्ण पितृहरूको उद्धार होस्। स्वर्ग वैकुण्ठदेखि आफ्ना सन्तानलाई, आफ्ना सन्ततिलाई सदा सर्वदा आशीर्वाद दिउन्। ती पितृहरूले भनुन्, हामी धन्य धन्य छौँ, हेर हामी मरेर गयौँ, हामी मरेर गयौँ, यतिका समय भयो, तर पनि आज हाम्रा सन्तान सद्बुद्धिका भएछन्। हामीले त्यो शिक्षा दिएर आएछौँ, त्यो दीक्षा, त्यो संस्कार दिएर हाम्रा सन्तानलाई आएछौँ। आज ती सन्तानले हाम्रा नामद्वारा हाम्रो वैकुण्ठ कामना गर्दै यसरी गएर दान भेटी अर्पण गरेका छन्। हामी धन्य छौँ। यस्ता सन्तानलाई हामी जुन अवस्थामा भए पनि हामीले सधैँभरि आशीर्वाद दिनुपर्छ भनेर स्वर्ग वैकुण्ठदेखि आशीर्वाद दिउन् भनी म विशेष कामना गर्दछु, प्रार्थना गर्दछु। र आदरणीय भीमबहादुर ओली तथा सम्पूर्ण ओली परिवारलाई अगाडि आएर यो गुरुदेवका हातबाट टीका लगाएर आशीर्वाद लिएर सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। र यहीँ हुनुहुन्छ भने कृपया उठिदिनु होला, आइदिनु होला। अब केही क्षणमा हामी आरतीमा कर्ताको रूपमा तपाईँलाई अगाडि लिएर जानेछौँ। त्यसै गरी लमही 2 निवासी ज्ञानता केसीज्यूले 1155 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। ज्ञानता केसी तथा उहाँका सम्पूर्ण परिवारलाई भगवतीको कृपा रहोस्, आशीर्वाद रहोस्, भगवानले रक्षा गरून्। कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिनु म हार्दिक अनुरोध गर्दछु ज्ञानता केसी। त्यसै गरी लमही 5 देखि हुनुहुन्छ वेद कुमारी बन्जाडे, विमला बन्जाडेज्यू 1155 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। वेद कुमारी बन्जाडे, विमला बन्जाडेज्यूलाई म हृदयबाट सम्मान गर्दै अगाडि आएर यो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
सबैको जय होस्। दानवीर दाताहरूले आफ्नो आफ्नो घरबाट, अहिले त गाउँघरतिर हामी पनि छुट्नुहुन्न, एउटा सम्मानपत्र हामीले पनि ल्याउनुपर्छ भनेर जहाँ ततै छलफल हुँदैछ अरे। धेरै धेरै दानवीर दाता यही लमहीमा हुनुहुँदो रहेछ। ठाउँ ठाउँमा धेरै यज्ञ भइरहने, त्यो पनि यो ऐतिहासिक यज्ञ, यो लमही सार्वजनिक बगैँचामा यो एक महिना यज्ञ इतिहासमा 80-90 वर्ष भएका बाबा आमाहरूले पनि यसरी एक महिनासम्म यज्ञ भएको थिएन गुरु भन्नुहुन्छ। हेर्नुहोस् त, यो यही 2083 सालमा हुन लेखेको रहेछ त। अनि तपाईँ हामीले देख्न लेखेको रहेछ, मैले बोल्न लेखेको रहेछ, तपाईँले सुन्न लेखेको रहेछ है।
अन्यत्र अन्यत्र कथा गर्दा कथा सुन्नै पाइएन, झाँकी भन्छन्, भजन गाउँछन्, के गर्छन्, कथाको कुनै पनि एउटा रसै पाइएन, दान मात्रै भनिरहन्छन् भन्ने हुन्थ्यो। हाम्रो दिवाकालीन सत्रमा यो अन्य केही हुँदैन, नितान्त कथा मात्रै। मध्यान्त बारिसके पछाडि हामी कथामा मात्रै लागिराखेका हुन्छौँ। दानवीर दाताहरूको लागि एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिनुहोस्।
त्यसै गरी आदरणीय सज्जन, यहाँनिर भर्खरै हामीलाई नाम टिपाउनु भएको छ कुलचन्द्र पौडेलज्यू, कुलचन्द्र पौडेल, भगवता पौडेल, करुणा पौडेल, अस्मिता पौडेलज्यूले पनि हामी पनि महाआरती लगाउँछौँ भनेर यहाँ भर्खरै नाम टिपाउनु भएको छ। जोरदार तालीले सम्मान गरौँ पौडेल परिवारलाई। भगवानको कृपा रहोस्, आशीर्वाद रहोस्। माया देवी पौडेलको जेठो छोरा हुनुहुन्छ उहाँ। सम्पूर्ण पौडेल परिवारलाई म हृदयबाट सम्मान गर्दछु र उहाँलाई म धेरै धेरै धन्यवाद पान गर्दछु। यो महाआरती, दिव्य आरती, विशेष आरती टिपाउनको लागि अनि महाआरतीमा कर्ता भन्दाखेरि ग्रह शान्ति, रुद्राभिषेक गर्न पाइन्छ है। त्यसको लागि छुट्टै हजुरले फेरि चिट काट्नु पर्दैन, रसिद काट्नु पर्दैन। त्यही पैसाले बिहानमा आएर हजुरले ग्रह शान्ति गराउन पाउनुहुनेछ। अनि ग्रह हेर्नको लागि पनि गुरुदेवहरू हुनुहुन्छ, ग्रह हेरिदिनु हुनेछ। सबैलाई कृपया जानकारी गराएँ। अझ पनि हजुरलाई केही विषयमा जानकारी लिनु छ भने हाम्रो सचिवालयमा गएर हजुरले सोध्न सक्नुहुनेछ। त्यसै गरी यहाँनिर मैले अघि वाचन गरेको छु आदरणीय मायादेवी पौडेलज्यू तथा उहाँका सम्पूर्ण परिवारलाई अगाडि सम्मान हुँदैछ। ल जय जय होस् उहाँको। जोरदार तालीले सम्मान गरौँ है। सम्मान भएको बेला सबैले हामीले पनि सम्मान गर्नुपर्छ। हेर्नु, सम्मान गर्ने तपाईँ भोलि आउनुभयो भने हामी पनि ताली बजाउँछौँ। आज जो अगाडि छ उसको लागि ताली हामीले बजाउनु पर्दछ। सम्मान गर्न, ताली बजाउन कन्जुसाइ गर्नु हुँदैन। ताली बजायो भने के हुन्छ हजुरहरूलाई थाहा छ? धेरै रोगहरू निवारण हुन्छन्। पक्कै पनि हाम्रा योगका आदरणीय बुवा आमाहरू, दिदीबहिनीहरू भोलि आउनुहुनेछ भन्ने खबर आएको छ। उहाँलाई योगको विषयमा थोरै हामी बोल्न दिन्छौँ। ताली बजाउँदा धेरै रोगहरू निवारण हुन्छ, त्यही भएर ताली बजाइरहनुपर्छ। हामीले गुरुदेवले ताली बजाउनु नभने पनि ताली बजाउने, अनि शिव ताण्डव नसकुन्जेलसम्म ताली बजाउने। शिव ताण्डवमा सुरुमा कोही नाच्नुहुन्न, अनि भरे दुई चारजना, एक दुईजना नाच्न थालेपछि फेरि बिस्तारै उठुन्छ। सुरुदेखि नाच्नु होला न, सुरुबाटै उठेर नाच्नु होला। शिव ताण्डव बज्ने बित्तिकै सबै नाच्नु होला आरतीमा है। आज चाहिँ कोही पनि खाली नबसौँ, कोही पनि खाली हात नबसौँ, सबै उठेर नाच्नु होला, बडा आनन्द आउँछ। म त आरती गर्दा गर्दै नाच्छु, झन् आरती नगरेको अरू कोही आरती गर्ने भए म त बिचमा आएर कति नाच्थेँ जस्तो लाग्छ। हजुरहरू पनि नाच्नु होला है। सबैजना आज साथमा रहेर नाच्दैछौँ। सबैको जय होस्, कल्याण होस् भनी म विशेष कामना प्रार्थना गर्दै अब ढिला नगरिकन हाम्रा आजका विशेष अतिथिज्यूहरू यहाँ गइसक्नु भएछ है, अतिथिहरू खोइ त छैन। ल सबैको जय होस्, कल्याण होस्। अत्यन्तै अब ढिला नगरिकन अब चाँडै नै हामी महाआरतीको कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। र एकचोटि मलाई लाग्छ सबैले नाच्न मन लागे जस्तो लाग्यो है। ल सबै एकचोटि नाच्नको लागि जोरदार ताली बजाउनु होला। अब हाम्रा श्रद्धेय कलाकार मित्रहरूको लागि खोइ त ताली, हामीलाई नचाउनुहुन्छ उहाँले, जोरदार ताली बजाउनु होला। आनन्दमय अब नृत्य गर्नको लागि कलाकार मित्रज्यूलाई यो माइक र ध्वनि हस्तान प्रदान गर्दछु। जय होस्।
हरे चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले।
सबै नाचौँ खै त, उठौँ उठौँ नाच्नलाई। आहा,
लौ है।
हरि बोल।
चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले। चुडेर लान्छ निष्ठुरी कालैले, सक्दैन छेक्न मायाको जालैले। कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, हो कि खरानी कि त माटो सिरानी। लौ। लौ
हरि बोल। जय हो।
न बाबा आमा न छोरा छोरी, चुडिन्छ आखिर मायाको डोरी। न बाबा आमा न छोरा छोरी, चुडिन्छ आखिर मायाको डोरी। कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी, हरे कि खरानी कि त माटो सिरानी। नाचौँ है छम्म छम्म।
आहा, जय हो।
आखिर के काम छ सुनैको महल, जति भए नि जोगाउने पहल। ओ आखिर के काम छ सुनैको महल, जति भए नि जोगाउने पहल। कि खरानी कि त माटो सिरानी, अरे कि खरानी कि त माटो सिरानी, ओहो कि खरानी कि त माटो सिरानी।
जय हो।
नाचौँ है।
ताली बजाउँ सबैले। आहा।
जलाए शरीर खरानी हुन्छ, जन्मेका जति नमर्ने कुन छ। ओ जलाए शरीर खरानी हुन्छ, जन्मेका जति नमर्ने कुन छ। कि खरानी, कि खरानी कि त माटो सिरानी, कि खरानी कि त माटो सिरानी। है सक्यो अब।
जय हो।
ओइ।
हरि बोल।
दुई दिनको रमझम मनुष्य चोला, के चिन्ता अब भोलि के होला। ओ दुई दिनको रमझम मनुष्य चोला, के चिन्ता अब भोलि के होला। कि खरानी, अरे कि खरानी कि त माटो सिरानी, अरे कि खरानी कि त माटो सिरानी, अरे कि खरानी कि त माटो सिरानी, लौ न कि खरानी कि त माटो सिरानी, अरे कि खरानी कि त माटो सिरानी, अरे कि खरानी कि त माटो सिरानी, अरे कि खरानी कि त माटो सिरानी।